नमस्कार, मेरो नाम रामकृष्ण भण्डारी। म वनस्पति अनुसन्धान केन्द्र बाँकेको वैज्ञानिक अधिकृत पदमा कार्यरत छु र म चाहिँ अहिले ढकेरी वनस्पति उद्यानमा चाहिँ म चाहिँ आफ्नो कार्यक्षेत्रको रूपमा काम गर्छु।
यो ढकेरी वनस्पति उद्यान केन्द्रमा कति जातका फुलहरू लगाउनु भएको छ?
हजुर, हाम्रो ढकेरी वनस्पति उद्यानको सबभन्दा पहिलो उद्देश्य भनेकै वनस्पतीको संरक्षण हो होइन। र त्यो हुँदाखेरि हामीले वनस्पतिहरू भनेको नेपालमा पाइने विभिन्न ठाउँबाट ल्याएका वनस्पतिहरूलाई संरक्षण गर्नेछौँ। यहाँ अहिले 550 जतिको हाराहारीमा हामीले वनस्पति संरक्षण गर्छौँ।
यहाँ अहिलेसम्म तपाईँहरूले अनुसन्धान गरिसकेपछि त्यसको प्रगति अथवा त्यसको उपलब्धि के छ?
हामीले अनुसन्धान गरिसके पछाडि हामीले जस्तो कि हामीले एउटा अध्ययन गर्दैछौँ कि क्यामोमाइलको बारेमा अध्ययन गर्दैछौँ। अब क्यामोमाइलको अहिले के भइरहेछ भन्दाखेरि यसको चाहिँ नि तेलको क्वालिटी कम भएको भएर चाहिँ अहिले किसानले यसको भाउ पाइरहेका छैनन्, किसानले खेती गर्नै छोडेका छन्। हाम्रो अहिले अध्ययन कस्तो अध्ययन जारी छ भने कुन कसरी यसको चाहिँ खेती गर्दा कहाँबाट ल्याएको बिउ यसलाई खेती गर्दाखेरि चाहिँ तेलको राम्रो क्वालिटी आउँछ भनेर हाम्रो अध्ययन अलिक चलिरहेको छ। अनि यस्तै गरेर हाम्रो विभिन्न किसिमका जडीबुटीहरूको अध्ययन गर्ने, कसरी उत्पादन गर्न सकिन्छ, कसरी राम्रो गुणस्तर गर्न निकाल्न सकिन्छ भनेर हामीले यसको चाहिँ अनुसन्धान गर्ने र प्राप्त नतिजाहरूलाई हामीले के गर्ने भने जनस्तरसम्म पुर्याउने। जस्तो कि हामीले सर्पगन्धाको बारेमा, पिप्लाको बारेमा अनि कुरिलोको बारेमा हामीले अध्ययन गऱ्यौँ र हामीले प्राप्त जानकारीहरूलाई सिधै समुदायमा चाहिँ हस्तान्तरण गर्ने र त्यसले गर्दाखेरि ती किसानहरू जो जडीबुटी खेती गर्न चाहन्छन् उनीहरूलाई चाहिँ अझ राम्रोसँग चाहिँ उत्पादन कसरी बढाउन सकिन्छ, अझ चाहिँ नयाँ फरक ढङ्गले कसरी खेती गर्न सकिन्छ भन्ने कुराको उनीलाई जानकारी हुन्छ र उनीलाई चाहिँ आय आर्जनमा चाहिँ सहज हुन्छ भन्ने किसिमले गरेका छौँ। र अहिलेसम्म
तपाईँहरूले अहिले जसरी विभिन्न चिजको अनुसन्धान गर्नुभयो, त्यो अनुसन्धान गरिसकेपछि पब्लिकमा अथवा चाहिँ उपभोक्ता जाँदाखेरि त्यो कतिको उपयोगी भएको छ अथवा त्यसको उत्पादनमा वृद्धि कति भएको छ, के भएको छ, अनुसन्धान गर्नुभएको छ?
हजुर हजुर उपयोगी भएको छ, उपयोगी भइरहेको छ होइन। जस्तो अहिले हामीले चाहिँ नेपालभरि भन्नुहुन्छ भने नेपालभरि कुरिलो सर्पगन्धाको खेती भइरहेको छ।
कुन कुन ठाउँमा भएको छ त्यो?
जस्तो कि अहिले पनि हामीले चाहिँ कुरिलो र सर्पगन्धाको बिरुवा पुर्याउनै सकिरहेका छैनौँ। कति किसानहरू हुनुहुन्छ कि अहिले बिघौँ बिघा चाहिँ खेत लिजमा लिएर खेती गर्दै हुनुहुन्छ। हामीले चाहिँ उहाँलाई बिरुवा हामीले पुर्याउन नसकेर हाम्रो लक्ष्यभन्दा चाहिँ बढी उहाँको माग भएको भएर उहाँले बाहिर किन्नुपर्ने अवस्थामा हुनुहुन्छ। उहाँले के गर्नु पर्यो, आम्दानी यसको कसरी खेती गर्न सकिन्छ, कसरी आम्दानी बढाउन सकिन्छ भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ।
कुरिलो र सर्पगन्धाको प्रयोग केमा गरिन्छ?
कुरिलोको प्रयोग भनेको अहिले जति पनि जडीबुटीका औषधि छन्, जस्तो कि शक्तिवर्धक औषधिहरू छन्, जस्तो कि दशमूलारिष्ट, अशोकारिष्ट, ती सबैमा चाहिँ कुरिलोको प्रयोग हुन्छ। र विशेष गरेर कस्तो भन्दाखेरि कुरिलोको चूर्ण भनेको गर्भवती महिलाले प्रयोग गर्दाखेरि त्यसको दुध बन्ने त्यो छ। अनि बच्चा जन्मेका जुन पशु पक्षी पशुहरूलाई पनि गाई भैँसीहरूलाई पनि खुवाउँदाखेरि दुध चाहिँ दुध बढाउने क्षमता यसमा छ भने सर्पगन्धा चाहिँ जो रक्तचाप हुन्छ नि, ब्लड प्रेसर चाहिँ कम गर्न, जस्तो हाई भएकोलाई कम गर्न प्रयोग गरिन्छ।
यो खाने विधि पनि यहाँले भन्नुहुन्छ वा त्यो चाहिँ अन्य क्षेत्रबाट त्यो कुरा आउँछ?
होइन, हामीले विधिको लागि हामीले केही पनि कुरा चाहिँ उहाँलाई सिफारिस गर्दैनौँ, किनभने हामीहरू भनेको
अब यो वनस्पति उद्यान यहाँले बनाउँदै गर्दाखेरि कतिपय बिरुवाहरूको बिचबिचमा यहाँले निकै मेहनत पनि गर्नुभएको छ, तर त्यो बाटोमा भनौँ न यहाँ आउने ढकेरी उद्यानभित्र आउने धेरैले फुलको बिचैबाट चाहिँ हिँडेर फुललाई एकदमै क्षति पुऱ्याएको देख्यो।
हजुर हजुर
यसलाई व्यवस्थित गर्ने कुनै हामी कहाँ कर्मचारीको अभाव हो?
होइन, यस्तो छ, हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि जस्तो कि अहिले आगन्तुक हुनुहुन्छ नि, आगन्तुकको सङ्ख्या यसरी बढ्यो नि, हामीले यदि अनुमानै गर्न सकिरहेको थिएनौँ। पोहोर चाहिँ 20,000को सङ्ख्यामा आगन्तुक आउनुभएको थियो भने अहिले चाहिँ 25-30 हजारको आगन्तुक सङ्ख्या आइदिनु भयो। अब यो के भन्दाखेरि मान्छेको आवागमन बढी हुने भनेको के रहेछ भन्दाखेरि यहाँको चाहिँ सौन्दर्य बढेको कारणले गर्दा रहेछ। र अहिले चाहिँ लगभग विगतका केही वर्षदेखि यहाँको सौन्दर्यमा चाहिँ हामीले वृद्धि गर्दै लग्यौँ र आगन्तुकको सङ्ख्या पनि वृद्धि हुँदै गयो। र यही जुन समस्या अहिले थियो त्यो समस्या पोहोर थिएन। आजभन्दा 5 वर्ष अगाडि कुरा गर्नुहुन्छ भने त यति सङ्ख्यामा आगन्तुक आउनुभएकै थिएन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब अहिले जुन समस्या पर्यो त्यो अर्को साल हामीले कसरी न्यूनीकरण गर्ने भनेर चाहिँ हामीले चाहिँ योजना बनाउँछौँ। पोहोरसम्म यो समस्या थिएन भने अहिले एउटा समस्या आयो नि होइन, विभिन्न यिनी मात्रै भएर विभिन्न किसिमको समस्या आए। अब हामीले अर्को पटकलाई अब आउने दिनमा चाहिँ कसरी न्यूनीकरण गर्ने भनेर हामीले यसको त्यो किसिमले काम गर्छौँ।
र हुन त अब हामीलाई बजेट पनि पर्याप्त।
तपाईँहरू यहाँबाट अहिले यहाँभित्र आउने जति पनि आगन्तुक हुन्छन् अथवा यो तपाईँको पार्क हेर्ने आउने जति पनि छन् तिनीहरूसँग कति तपाईँले राजस्व लिनुहुन्छ र अहिले कति राजस्व उठ्यो, विगतको तुलनामा अहिले राजस्व कति उठ्यो?
हजुर हजुर, हामीले चाहिँ राजस्व कसरी लिएका छौँ भने सामान्यको चाहिँ 20 रुपियाँ लाग्छ, विद्यार्थीको 10 रुपियाँ लाग्छ, ज्येष्ठको 5 रुपियाँ लाग्छ र चाहिँ 10 वर्ष मुनिका बालबच्चाको चाहिँ 10 रुपियाँ लाग्छ। यस्तो नियम छ। अनि हाम्रो चाहिँ लक्ष्य भनौँ त पोहोर चाहिँ हाम्रो चाहिँ एक वर्षको 4 लाख उठेको थियो राजस्व भने अहिले आजसम्म 5 लाख क्रस भइसक्यो। आज चाहिँ यो चैतको 17 गतेसम्म 5 लाख क्रस भइसक्यो भनेपछि अब चाहिँ मलाई लाग्छ 7-8 लाखको हाराहारीमा चाहिँ यो वर्ष चाहिँ आउने सम्भावना छ।
तपाईँहरूले यसलाई अझ फराकिलो दायरामा लिएर गएर मान्छेको यहाँ आउने दर्शकको मन जित्न अरू के कम प्रयास गर्दै हुनुहुन्छ?
हजुर, हामीले अब के प्रयास गर्दैछौँ भन्दाखेरि जस्तो कि आजभन्दा चाहिँ केही वर्ष अगाडि हेर्ने हो भन्दाखेरि मान्छेको आवागमन धेरै कम थियो, स्थानीय मान्छे नै आउने जाने गर्थे, बाहिरका मान्छे अलिक कम आउने गर्थे। अहिले आजभोलि आएर यो वर्षमा सोचेभन्दा पनि बढी आगन्तुक आउनुभयो। हामीले के बुझ्यौँ भने आगन्तुकको केमा इन्ट्रेस्ट रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। विद्यार्थीहरू पनि यहाँ आउनुहुन्छ, विद्यार्थीको केमा इन्ट्रेस्ट छ भन्ने कुरा बुझ्यौँ। र अब हामीले हाम्रो लागि एउटा चुनौती के छ भने कसरी म्यानेज गर्यो भन्दाखेरि आगन्तुक चाहिँ बढीभन्दा बढी आगन्तुक आउन सक्नुहुन्छ र उहाँले पनि क्षति कम गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो कुरा पनि हामी चाहिँ अब योजना बनाएर अब आउने आगन्तुकलाई अझ व्यवस्थित ढङ्गले चाहिँ नि गाडीमा चाहिँ नि उहाँले आनन्द लिनुहुनेछ भन्ने किसिमले नयाँ ढङ्गले हामी जान खोजिरहेछौँ र चाहिँ यसको सुन्दरतामा अझै वृद्धि गर्न खोजिरहेछौँ।
त्यो तपाईँहरूको जुन लक्ष्य छ त्यो पुरा गर्ने सम्भाव्यता कतिको छ?
सम्भाव्यता भनेको हाम्रो सबभन्दा पहिलो हाम्रो इच्छा हो, हाम्रो इच्छा शक्ति हो होइन। त्यसपछि चाहिँ सँगसँगै सबभन्दा पहिलो कुरो बजेट पनि हो र चाहिँ हामीभन्दा माथिल्लो निकायहरू, हाम्रो विभागहरू भयो, अहिले के छ भने उहाँहरू हामीप्रति खुसी हुनुहुन्छ। किनभने पहिला त एक त राजस्व वृद्धि भएको छ, एउटा कुरो आकर्षण बढेको छ, अनि जसले गर्दाखेरि सरकारलाई पनि त केही पैसा आएको छ नि त। यसले गर्दाखेरि चाहिँ अबका दिनमा चाहिँ नि उहाँले हामीलाई चाहिँ गर्नुपर्ने सपोर्ट अझै बढ्ने देखिन्छ।
यो वनस्पति उद्यान ढकेरीलाई एउटा सेन्टरमा पनि छ, यसको महत्त्व बढाउन निम्ति यहाँहरूको प्रयास निरन्तर चालु पनि छ होइन?
हजुर हजुर हजुर
अब कस्ता खालका अझ यहाँ कार्यक्रमहरू राख्यो भने अथवा कस्ता खालका बिरुवाहरू उत्पादन गर्यो भने अथवा कस्ता खालका फुलहरू राख्यो भने पब्लिक आकर्षण हुन्छन् र यसको थप नेसनल इन्टरनेसनलसम्म पनि यसको पहुँच पुग्छ जस्तो लाग्छ।
हजुर। अब यहाँ के छ भन्दाखेरि मान्छे सबभन्दा पहिलो सुरु मान्छेको आकर्षण भनेको चाहिँ नि सौन्दर्य रहेछ। जस्तो कि अहिले हेऱ्यो भन्दाखेरि अहिले सबैतिर हरियाली छ, रुखमा पनि ठुल्ठुला फुलहरू फुलेका छन्, बगनबेली फुलेका छन्, भुइँमा पनि मौसमी फुल फुलेका छन्। अब हाम्रो लागि एउटा कुरो ध्यान दिनुपर्ने के छ भने जब चाहिँ यिनी फुलहरू कुनै वैशाख जेठमा गइसकेपछि फुल फुल्न बन्द हुन्छ नि, त्यसपछि के हुने सम्भावना देखिन्छ भन्दाखेरि मान्छेको आवागमन पनि अलिक कम हुने देखिन्छ। अब हामीले के सोचिरहेको छौँ भन्दाखेरि विभिन्न समयमा चाहिँ यहाँको फुल फुलिराख्ने बनाउन कसरी जाने त भन्दाखेरि विभिन्न समयमा फुल फुल्ने फुलहरूको सङ्ख्या बढाउँदै जाने, ती फुलहरूको पनि हामीले रोप्ने कामहरू चाहिँ गर्नुपर्ने भयो र सधैँभरि 12 महिना चाहिँ फुल फुलिरहेको हरियाली आनन्दमय बनाउन हामीले कोसिस गर्नु पऱ्यो। अहिले हामीले चाहिँ अहिले वर्षमा चाहिँ 4-5 महिना मात्रै फुल फुलेर चाहिँ मान्छेको आकर्षण बढेको छ। अहिले हेर्दाखेरि फागुन, चैत, वैशाख, जेठ मात्रै बढी फुल हुने देखिएको छ भने अरू महिनामा अलिक कम त्यस्तो भएको छ भने अब हामीले चाहिँ 12 महिना चाहिँ सदाबहार खालका फुल फुल्ने खालका बिरुवाहरू चाहिँ फुलाउने प्रयास गर्नेछौँ।
तपाईँले यति भन्दै गर्दाखेरि यहीँ तपाईँकै भित्र चाहिँ नि यहाँ जति पनि हुनुहुन्छ मेन पावर चाहिँ अति अभाव छ।
हजुर
त्यो मेन पावर चाहिँ उहाँले अलिकति व्यवस्थापन नगरेसम्म यो जुन हरियाली अथवा यो फुल फुल्ने वातावरण छ, पानी हाल्नुपर्ने हुन्छ होइन, धेरै यसको म्यानेजमेन्ट होला, त्यो चाहिँ अहिले हुन सकेको छैन भन्ने धेरैको बुझाइ सत्य हो।
हजुर हजुर, हो, यो मेन पावरको हाम्रो समस्या नै हो होइन। किन भन्दाखेरि हामीले कसरी काम गरेका छौँ भन्दाखेरि अहिले पनि हामीलाई चाहिँ जस्तो कि यो हाम्रो 8 बिघाको एरिया छ। अब यहाँ चाहिँ नि एकै दिनमा चाहिँ नि 5000को सङ्ख्यामा मान्छेहरू आउनुहुन्छ। त्यो हामीसँग म्यान पावर भनेको 9 जना मात्रै छ। 9 जनामा जब मान्छेको बढी फ्लो हुन्छ हामी 5 जना टिकटमै बस्नुपर्ने हुन्छ। टिकटमा ढोकामा बस्दाखेरि भनेपछि यहाँ वरिपरि समाचार सुनाइदिने, केही सचेत गराउनलाई मान्छेहरूको पनि अभाव भइरहेको छ। यसको लागि के छ भने सम्बन्धित पक्षले चाहिँ नि बजेटको वृद्धि गरेर यहाँको चाहिँ मान्छेहरूलाई चाहिँ नि सङ्ख्या बढाउनको लागि पहल गर्नुपर्ने देखिन्छ। हामी त अहिले कस्तो भन्दाखेरि जति प्राप्त बजेट छ त्यही बजेटलाई सदुपयोग गरेर हामीले चाहिँ नि सक्दो सङ्ख्यामा चाहिँ राखिरहेका छौँ। अब यहाँ सम्बन्धित पक्षले माथिबाट चाहिँ बजेटको वृद्धि गर्दै गइसकेपछि यो हामीले म्यानपावर वृद्धि गर्छौँ र सँगसँगै चाहिँ यसलाई व्यवस्थापनको लागि हामीले प्रयास गर्नुपर्ने भयो। जस्तो मान्छेहरू फुल फुलेको जुन फुल फुलेको छन्, कुचेको छन् भने अब त्यो फुल फुलेको कुचेकोलाई कसरी बन्द गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसको लागि थप संयन्त्रको विकास गर्नुपर्ने देखिन्छ। र चाहिँ आगामी दिनमा चाहिँ बजेटको व्यवस्था भइदियो भने म्यान पावर पनि बढ्छ र अरू संयन्त्र पनि हामीले सिर्जना गर्दै अझै व्यवस्थित गर्नेछौँ भन्ने हाम्रो लक्ष्य छ।
धन्यवाद।
हस्, धन्यवाद।